नाममा, गरिब र विपन्न वर्गको नाममा नेपाली जनतालाई लुटेका छन्, यी लुटेरा हुन् भनेर भनिरहेका थियौँ। मिटर ब्याजे पीडितहरू जो 1 को 2 बनाएर जो 5 लाख नेपालमा रहेका मिटर ब्याजे पीडितहरूलाई ती महाजनहरूले लुटिरहेका छन्, त्यसको विरुद्धमा हामी आवाज उठाएका छौँ र त्यसमा हामी एउटा सहकार्य गरेका छौँ। 74 लाख सहकारी बचतकर्ता र ऋण पीडितहरू एउटा ठगिएका छन्, उनको न्यायको लागि हामी एकताबद्ध भएका छौँ। 18 लाख उद्योग व्यवसाय र राष्ट्रिय उद्योग पुँजीपतिहरूलाई ठुला ब्याङ्कहरू मार्फत जसरी लुटिएको छ, 7% सम्झौता गरेर 18 लुट्ने यस्ता दलालहरूको विरुद्धमा हामी लड्ने एउटा प्रतिबद्धता जनाएका छौँ र हामी एक ठाउँमा उभिएका छौँ। हाम्रा विचारहरू मिलेका छन्, हाम्रा योजनाहरू मिलेका छन् र मात्रै हामी एकताबद्ध भएर हामी अगाडि बढेका छौँ। सबैभन्दा पहिलो हाम्रो सहमति पनि भएको छ, जनादेश पार्टी, लघुवित्त पीडित सङ्घर्ष समिति र आम जनता पार्टी बीच पहिलो प्राथमिकता ती 60 लाख लघुवित्त पीडित जो गरिब र विपन्न वर्गको नाममा लुटिएका छन् तिनलाई न्याय दिने कुरा एक नम्बर प्राथमिकतामा हामी राख्नेछौँ भनेका छौँ। भ्रष्ट तस्कर दलालहरूलाई यिनलाई कठालोमा साटेर घोक्रे ठ्याक लाउने कुरामा हामी एक नम्बरमा सहमति गरेका छौँ र यो देशलाई समृद्ध बनाउने कुरामा हामी कहीँ कतै अल्झिनेवाला छैनौँ। यस्तो किसिमले हामी सहमति गरेका छौँ। हाम्रो मुख्य आर्थिक आधार, आर्थिक वृद्धि दरको आधार के बनाउने भन्नेमा हामी सहमति गरेका छौँ। जमिन, जनता, जमिन, जल, जङ्गल र जडीबुटी, यी 5 जलाई प्रमुख आधार बनाएर आर्थिक वृद्धि दरको एउटा चाहिँ नमुनाको रूपमा विकास गर्न जानुपर्छ भनेर भनेका छौँ। यो देशमा व्यवस्था परिवर्तन त भयो, तर नाटकीय रूपमा नेपाली जनतालाई फेरि पनि धोका दिँदै जो वित्तीय प्रणाली अराजक किसिमको बनाएर जो जनता लुट्ने प्रविधि छ, यसको अन्त्य प्रमुख कुरा छ र यस अरू कुराहरूलाई पनि हामी मिलाएर यो देशलाई समृद्धितिर लानको लागि हामी एकताबद्ध भएर जाने जो प्रतिबद्धता जनाएका छौँ। र एउटा नयाँ नयाँ विषय म तपाईँहरू समक्ष राख्न चाहन्छु। अहिले हाम्रो लघुवित्त पीडितको प्रतिवेदन रिट हालेर सम्मानित सर्वोच्च अदालतले पनि परमादेश जारी गरिसकेको छ। यस्तो अवस्थामा पनि फेरि लघुवित्त ब्याङ्क सहकारी मिटर ब्याजीहरूले नेपाली जनतालाई फेरि पनि दमन गरेका छन्, शोषण गरेका छन्, धितो लिलाम गरेका छन्, कालो सूची राखेका छन्। यस्तो प्रवृत्तिलाई नेपाल राष्ट्र ब्याङ्कले तुरुन्त चाहिँ हल गरोस्, होइन भने अब वित्तीय क्षेत्रको लडाइँ हामी लडिरहेका छौँ। हाम्रो समितिले पनि फेरि अर्को सङ्घर्षको कार्यक्रम घोषणा गरेर अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ र अहिले हामी चुनावी मैदानमा छौँ। जनताको जनमत लिएर ती भट्टा भ्रष्ट तस्कर र दलालहरूलाई घोक्रे ठ्याक लगाउनको लागि हामी अब मोबाइल चिन्हबाट जो मतदान जनताको मत लिन गइरहेका छौँ। सम्पूर्ण हाम्रा अभियन्ताहरू एकमत भएर दुःख सुख जनताको मन जितेर मत ल्याएर तपाईँहरू जसरी 49 जना संसद भवनभित्र छिर्नु भएको थियो, त्यसै गरी जनताको जनमतद्वारा हामी 100 बहुमत पुर्याएर त्यो संसद भवनभित्र पसेर यिनी दलाल तस्कर र भ्रष्टहरूलाई घोक्रे ठ्याक लगाएर नेपाली जनताको पक्षमा काम गर्न जरुरी छ। सम्पूर्ण अभियन्ता र मोबाइल चिन्हका प्रत्यक्ष उम्मेद्वारहरूलाई म हार्दिक अनुरोध गर्दै आज।